नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यस लोककथा च्यानलमा म सबीको तर्फबाट। सदा जस्तै आज पनि एउटा निकै नै रमाइलो कथा लिएर उपस्थित भइसकेकी छु। आजको हाम्रो कथाको शीर्षक रहेको छ कुखुरा खाने चलन र यस कथालाई सङ्कलन गर्नुभएको छ पारसमणि दाहालज्यूले। आशा गर्दछु यहाँलाई कथा मनपर्नेछ। आउनुहोस् अब कथा सुरु गरौँ है त। धेरै पहिलेको कुरा हो। कुखुराहरूको पूर्वजहरू जङ्गलमा बस्ने गर्थे। जङ्गलमा कुखुराहरूलाई धेरै दुःख थियो। उनीहरूका बस्ने घर पनि थिएन। पानी पर्दा ज्यादै दुःख हुन्थ्यो। हावा हुडरीले उनीहरूको सातो पुत्लो नै उडाउने गर्थ्यो। साना चल्लाहरू जाडोले थरथर काम्ने गर्थे। बस्ने घर नभएकोले बिरामी कुखुराहरू त चर्को घाम, जाडो र पानी पर्दा फक्काफक मर्थे। जब साँझ पर्थ्यो कुखुराहरूलाई कहिले उज्यालो होला भन्ने कुराले निकै सताउने गर्थ्यो। उनीहरू कहिल्यै पनि रात नपरोस् भनेर भगवानसँग बिन्ती गर्थे। तर प्रकृतिको नियम सधैँ साँझ पख सूर्य अस्ताउँथ्यो र बिहान भएपछि सूर्य उद्याउँथ्यो। दिनको उज्यालोमा त जसोतसो कुखुराहरूले आफूलाई सुरक्षित महसुस गर्थे, तर रातमा भने सधैँ चिन्ता हुन्थ्यो। कुन रात आफ्नो कुन सदस्यको ज्यान जाने हो भन्ने कुराले उनीहरूलाई सधैँ चिन्तामा पार्थ्यो। जङ्गलका न्याउरी मुसा, स्याल, बनबिरालो जस्ता जनावरहरूले रात पर्न साथ कुखुराको परिवारमा आक्रमण गर्ने गर्थ्यो। कुनै कुनै रातमा त रातभरि कुखुराको परिवारले छिमिक्कसम्म पनि गर्न पाउँदैनथे। एक दिन कुखुराको परिवारको ठुलो भालेले सुत्ने बेलामा सोच्यो, वर्षौंदेखि यस्तो पिर बोकेर कसरी बाँच्ने, अब केही न केही उपाय त सोच्नै पर्छ। यति सोचेर ऊ ओछ्यानमा लडिरहेको थियो। त्यतिकैमा उसले सोच्यो, अब केही न केही उपायको बारेमा भोलि बिहान परिवारका सबै सदस्यहरूसँग सल्लाह गर्नु पर्ला। यस्तै डरैडरले कसरी सन्तानको भविष्य बन्ला र खोइ। उपाय सोच्दा सोच्दै बुढो फुसुक्कै निदाएछ। बनबिरालोले आज पनि लखन्तरे नातिलाई कसैले थाहा नपाउने गरी लतार्दै लतार्दै वनतिर लग्यो। मरे हजुरबा मरे भन्दै चिच्याउँदै लखन्तरेले कराउँदा पो सबैको निन्द्रा खुल्यो। तर कसैले केही गर्न सक्ने अवस्था भने त्यहाँ थिएन। त्यो अघोर रातमा सबै कुखुराका सदस्यहरू रुन कराउन थाले। रुँदा रुँदा उज्यालो पनि भयो। सबैका आँखाहरू रसाएका थिए अनि धेरै रोएको कारणले गर्दा राता राता पनि भएका थिए। सबैको अनुहार निकै मलिन थियो। लखन्तरे नाति घुमाउनु पर्दाको पीडा बुढो भालेलाई पनि कम्ती थिएन। बिहान झलमल्ल घाम लाग्ने बित्तिकै बुढो भालेले आफ्ना सबै सन्तानहरूलाई वरिपरि राखेर जङ्गलका न्याउरी मुसा, स्याल तथा अन्य जनावरहरूबाट बच्ने उपायको बारेमा सल्लाह गर्न लाग्यो अनि भन्न लाग्यो, हेर लालाबाला हो, अब म बुढो भइसके, मैले नै तिमीहरूको ज्यानको सुरक्षा गर्नुपर्ने हो। तर सुरक्षा त के, आफ्ना नाता नातिनीलाई लतार्दै लतार्दै लाँदासम्म पनि केही गर्न सकिन। जङ्गलका न्याउरी मुसा, स्याल, बिराला जस्ता जनावरहरूले एकपछि अर्को गर्दै हाम्रो सारा सन्तानहरूलाई सखाप पार्न लागिसके। यो समस्याबाट बच्नका लागि एउटा उपाय निकालेको छु। सबैले ध्यान दिएर सुन। राम्रो उपाय लागे त्यसै अनुरूप गरौँला। के छ त तिमीहरूको विचार? सबैले एकै स्वरमा बुढाले भनेको कुरा सुन्नलाई हुन्छ हुन्छ भनेर चिच्याए। बुढो भाले आफ्नो योजना सुनाउँदै भन्न लाग्यो, यो जङ्गलदेखि पारी गाउँमा एउटा बिर्तावालाको घर छ। उनी धेरै धनीमानी पनि छन्। उनको घरमा धेरै नोकर चाकर पनि छ। घरमा गाई भैँसी, भेडा बाख्रा, घोडा र परेवा जस्ता धेरै पशुपन्छीहरूलाई धेरै नै माया गरेर पालेका छन् अरे। अनि उनीहरूलाई बस्ने खोर गोठको पनि व्यवस्था गरिदिएका छन् अरे। खानेकुरा पनि समय समयमा दिन्छन् रे। बरु उनी कहाँ गएर पो शरण लिने हो कि? बुढो भालेको कुरा भुइँमा झर्न नपाउँदै बुहारी पतिले कराई, देलान बिर्तावालाले तिमीलाई शरण, तिमीसँग गोरु बेचेको साइनो छ कि क्या हो तिमीलाई शरण दिनलाई? बुहारीको यस्तो कुरा सुनेर भाले बुढो एकछिन त अकनमक्क भयो अनि बुहारीलाई सम्झाउँदै भन्न लाग्यो, हेर बुहारी, सङ्कटको बेलामा सबैजना मिलेर समस्याको समाधान खोज्नुपर्छ क्या। यत्तिकै कराएर कहाँ समस्या टर्छ र? तिमी कुरै नबुझी चिच्याउँछौ। तिमी जस्ताले गर्दा नै मानिसहरूले पोथी बाँचेको राम्रो हुँदैन भनेर भन्छन्। कुरो बुझेर मात्र बोल्ने गर बुहारी। बुढो भालेले बुहारीलाई सम्झाउँदै भन्न थाल्यो, हेर बुहारी, बिर्तावाला कहाँ बिहान झिसमिसेमै बुहारीहरू उठेर आँगन लितपोत गर्नुपर्छ, पँधेराबाट पानी ल्याउनुपर्छ, गोठालाहरूले सबै गाईबस्तुलाई घाँस पराल हाल्नुपर्छ, हलीहरूले उज्यालो हुन साथ हलगोरु नाल्नुपर्छ। अनि बिर्तावालाका बुहारी, हली र गोठालाहरूलाई कहिलेकाहीँ त उज्यालो भएको पत्तै हुँदैन अनि एक जुवा घाम लागिसक्दा पनि सुतिरहन्छन्। त्यसैले हाम्रो परिवारका भाले कुखुरा जातिले बिहान सबेरै कुकुरी कहाँ गरेर उनीहरूलाई जगाइदिने अनि दिउँसो खेतालाहरूले खाजा खाने बेलामा पनि कुकुरी कहाँ गरेर बुहारीहरूलाई खाजा खाने समय भयो भनेर भनिदियो भनेदेखि हामीलाई उनले बास कसो नदेलान् त। बुढो भालेको कुरा सुनेर कुखुराका सबै सन्तानहरू दङ्ग परे अनि सबैले होमा हो मिलाए। अबदेखि जङ्गलमा नबस्ने, गाउँमै गएर बस्ने सल्लाह उनीहरूले गरे। सल्लाह बमोजिम जङ्गलका कुखुराहरूको सन्तान बिर्तावाल कहाँ पुगे। ठाडो सिउर, कालो रातो छिसमिसे भुवादार पखेटा, अग्लो मोटो बुढो भाले दुला जस्तै र उनका शाखा सन्तान जन्ती लागेर आफ्नो आँगनमा आएको देखेर दलिनमा बसेर हुक्का तान्दै गरेका बिर्तावाल एकछिन त अचम्ममा परे। गाउँ समाजमा आजको दिनसम्म त मैले यस्तो कहिले देखेको थिइनँ। आज आफ्नै आँगनमा देख्नु पर्दा बिर्तावालालाई विपना हो कि सपना छुट्याउन हम्मे हम्मे पर्यो। अनि उनी कराउन लागे, ए बुढी, बुढी, होइन यता आइज त, आँगनमा मैले यो के को जन्ती देखिरहेको छु, छट्ट आ त। बिर्तावालको कुरा सकिन नपाउँदै बुढो भालेले जङ्गली पाराले नमस्कार गर्दै कुकुरी कहाँ गर्यो। हुक्का दलिनको अलमारीमा राख्दै बिर्तावालाले भन्यो, को हो तिमीहरू अनि यहाँ के भन्न आयौ, छिटो भन। बिर्तावालाको यस्तो कुरा सुनेर बुढो भालेले बडो विनम्र हुँदै आफ्नो सन्तानहरूले वर्षौंदेखि जङ्गलमा भोग्नु परेको पीडाको बारेमा विस्तारमा बतायो। बिर्तावाला कहाँ बसेर बिर्तावालाको परिवारलाई सहयोग गर्ने बारेमा पनि रातो भालेले सविस्तारमा बतायो। आफूहरूलाई रातमा खोरको व्यवस्था गरिदिनु पर्ने र ससाना नाति नातिनीहरूलाई दिउँसो काग र चिलको आक्रमणबाट जोगाइदिनका लागि डोकाले छोपी उनीहरूलाई काग र चिलको आक्रमणबाट सुरक्षा प्रदान गरिदिनु पर्ने र ससाना नानीहरूलाई खानामा चामलका कनिका जस्ता ससाना खानेकुराको व्यवस्था गरिदिनु पर्ने मागहरू पनि सुनाए। बुढो भालेले यसरी बिर्तावालसँग निडर भएर आफ्नो सन्तानहरूको रक्षाका लागि गरेको कुरा सुनेर उनका छोरा बुहारी नाति नातिनाहरू पनि निकै दङ्ग परे। त्यतिकैमा बिर्तावालाले बुढो भालेको कुरा पत्याउन सकेनन् र भने, ए भाले, तैँले भने झैँ एका बिहानै दिउँसो मध्याह्न अनि घन्टा घन्टामा कसरी कराउँछस्? मैले त विश्वासै गर्न सकिनँ हँ। उनीहरू यसरी कुरा गरिरहँदा बिर्तावालकी बुढी पनि त्यहीँ थिए। अनि उसलाई आफ्नो बुहारी, हली र गोठालाहरूले समयमा काम नगरेको चिन्ता लागिरहेको थियो। त्यतिकैमा उसले भालेको कुरालाई समर्थन गर्दै भनी, भइहाल्छ नि, उनीहरूले भनेपछि त कति सोधीखोजी गर्नुपर्छ यो बुढोलाई। अनि फेरि उसले कुखुराको परिवारतिर हेर्दै भनी, ल तिमीहरू सबैलाई पुग्ने गरी गाई गोठको छेउमा एउटा खोर बनाइदिउँला, आरामले बस। यति भन्दै बुढीले आफ्नो कुरा टुङ्गाई। बिर्तावाला कहाँ शरण पाएकोमा कुखुराका सन्तानहरू पनि खुसीले दङ्ग परे। बुढो भाले र उसका परिवारका सबै भालेहरूले एका बिहानै कुकुरीका भन्दै बास्ता कराउन थाले। बिर्तावालाका परिवार पनि यो देखेर निकै दङ्ग परे। त्यसपछि बिर्तावालाका हली गोठाली बुहारीहरू कतिखेर कुखुरा कराउला भनेर रमिता हेर्न बस्न थाले। यसरी उनीहरूले कहिले पनि कुखुराले लामो घाँटी तानेर बिहेमा नर्सिन बाजा बजाएको जस्तो गरेर कराएको सुनेका थिएनन्। सुरु सुरुमा त उनीहरूलाई घरमा बिहान नै भइरहोस् जस्तो लागिरहेको थियो। बिहान सबेरै भाले बाजेर निन्द्रा खुलेपछि बिर्तावालाका सबै परिवारका सदस्यहरू उठेर आफ्नो काम गर्न थाले। बुहारीहरूलाई पनि निकै सहज भयो। हली गोठालीहरूले पनि आफ्नो काम समयमै सकाएको देखेर बिर्तावाला बुढाबुढी दङ्ग पर्न थाले। त्यसपछि ती बुढाबुढी दङ्ग परेर कुखुरालाई घडीचरा नामले बोलाउन थाले।
यसरी घडी चरा नयाँ नाम पाएको देखेर कुखुराका सन्तान पनि निकै खुसी भए। यसरी लामो समयसम्म बिर्तावालको परिवार र बुढो भालेको परिवार आनन्दले बस्न थाले। बिर्तावाललाई पनि समयको चिन्ता भएन, कुखुराको परिवारलाई पनि जङ्गली जनावरको चिन्ता भएन। दुवै परिवार खुसी थिए। एक दिन दसैँ बिदामा बिर्तावालको नाति सहरबाट आयो। घरमा यसरी रातो भाले देखेर ऊ निकै छक्क पर्यो। अनि उसले मनमा नै सोच्यो, यति राम्रो भाले यो हजुरबाले किन नखाएका होलान्? बरु आज हजुरबासँग सल्लाह गरेर यो भाले काट्न लाउनु पर्ला। त्यतिकैमा बुइकलमा थुका तान्दै गरेको हजुरबुवालाई नातिले भन्यो, ए हजुरबा, यो रातो भालेलाई आजै काट्नुपर्छ। नातिको यस्तो कुरा सुनेर हजुरबुवा चाहिँ छक्क परे अनि भन्न थाले, होइन के भन्छ यो नाथे, भाले पनि खाने कुरा हो? यो त हाम्रो घरको पाहुना हो। यसले हाम्रो घरका हली गोठाला नोकर चाकर छोरा बुहारी सबैलाई सहयोग गरेको छ। यस्तो काम लाग्ने चरालाई पनि खानुहुन्छ? बिर्तावालले नातिलाई हप्कायो। त्यसपछि नातिले भने, होइन, यसले तपाईँहरूलाई के नै सहयोग गरेको छ र? हामी सहरमा त यसका मासु खान्छौँ। नातिको कुरा सुनेर बिर्तावालकी श्रीमती पनि कट्किन् अनि भन्न थालिन्, तँलाई फटा, सहरमा पढ्न भनेर पठाएको त नराम्रो नराम्रो कुरा पो गर्दैछ, अझ यहाँ आएर ठुल्ठुला कुरा गर्छस्, तँलाई लाज लाग्दैन? उता पूर्वमा लाली छर्न नपाउँदै कुखुराहरूले हामीलाई कुकुरिका कुकुरिका गरेर बिउजाउँछन् अनि सबै बुहारीहरूले घरधन्दाको काम भ्याउँछन्, हली गोठाली पनि समयमै काम भ्याउँछन्, त उल्लु यस्तो चरालाई पनि खाने कुरा गर्छस्? बुढीले आफ्नो नातिलाई पनि बेसरी हप्काइन्। त्यसपछि बिर्तावालको नातिले सबै कुरा बुझ्यो, हजुरबुवा हजुरआमाले किन भाले नखाएका रहेछन् भन्ने कुरा। अनि उसले भन्यो, ए तपाईँहरूले यो भालेलाई किन खानु हुँदैन भन्नुभएको कुरा मैले बल्ल बुझेँ। तपाईँहरूलाई बिहान कति बेला भयो अनि दिउँसो कति बेला भयो भन्ने कुराको चिन्ता रहेछ। त्यसका लागि तपाईँले चिन्तै मान्नु पर्दैन। ल हेर्नुहोस्। यति भन्दै उसले आफ्नो खल्तीबाट एउटा घडी निकालेर देखायो अनि भन्न थाल्यो, यसलाई घडी भन्छ अनि यसले समय बताउँछ। हामी सहरमा सबैजना यही घडी हेरेर काम गर्छौँ। अब हजुरहरूले पनि यही घडी हेरेर काम गरे भइगयो नि। ऊ बेला गाउँका मानिसहरूले घडी देखेका थिएनन्। लाउने र समय हेर्न जान्ने त कुरै भएन। मानिसहरूले समय कसरी पत्ता लाउने भन्ने कुरा पनि जानेका थिएनन्। कुन समयमा के गर्ने भन्ने कुरा अड्कलकै भरमा हुने गर्थ्यो। उता धनीमानी बिर्तावालको घरमा कुखुराको भालेले कुकुरिका कुकुरिका गरेको सबै गाउँलेहरूले थाहा पाइसकेको थियो। कतिपय गाउँलेहरूले त बिर्तावालसँग मागेर ससाना चल्ला लगेर पाल्न थालिसकेका थिए। अनि कतिपय गाउँलेहरूको त घरमा चल्ला हुर्केर भाले भई कुकुरिका कुकुरिका गरेर कराउन धरी थालिसकेको थियो। यो देखेर सबै गाउँलेहरू पनि दङ्ग थिए। नातिको यस्तो कुरा सुनिसकेपछि बिर्तावालले नातिलाई कराउँदै भन्यो, तेरो घडीसडी उता लैजा, हाम्रो चरु नै ठिक छ हामीलाई। दिनहरू बिस्तारै बित्दै थिए। उता बिर्तावालको नाति भने भाले खान नपाएर निकै छटपटेको थियो अनि यो भाले कसरी खान पाउला भन्ने दाउमा लागेको थियो। एक दिन हजुरबाउ चाहिँ खेत डुल्न गएको मौका पारेर कर्याकुरुक पारेर मार्यो अनि भान्सातिर लिएर दौडियो। कुखुराका सन्तानले यो सबै देखिरहेका थिए अनि उनीहरूमा फेरि रुवाबासी चल्न थाल्यो। जङ्गलमा भएको आतङ्क यहाँ पनि दोहोरियो भन्दै उनीहरू चिन्तामा परे। अब ज्यान जोगाउन कहाँ जाने? भएको आफ्नो ठुलाबडा हजुरबालाई पनि मारेर खाने भए। यही सोचेर सबै कुखुराहरू रुन थाले अनि बिर्तावाल्ने बुढीलाई पनि धेरै चिन्ता भयो। जब साँझ पर्यो, बिर्तावाल घर आए। सबै कुखुराहरूले बिर्तावाललाई आफ्नो गुनासो पनि पोखे अनि आफ्नो सन्तानको ज्यान जोगाउन फेरि जङ्गल जाने योजना पनि सुनाए। यसरी कुखुराका सबै कुरा सुनिसकेपछि बिर्तावालले कुखुराको परिवारलाई सान्त्वना दिँदै भने, हेर, तिमीहरू फेरि जङ्गल नजाऊ, बरु यतै दुःख सुख गरेर बस। मेरो नाति फेरि सहर गइहाल्छ, त्यसपछि तिमीहरूलाई समस्या पर्दैन।
बिर्तावालको कुरा सुनेर कुखुराको परिवार गाउँमै बस्न राजी भए। अनि त्यसै बेलादेखि कुखुराको परिवारहरू आज पनि गाउँमै बस्छन्। तर बिर्तावालका नातिले भने उता गाउँभरि रातो भाले खाएको कुरा झ्याली पिटिसकेको थियो। अनि उसले गाउँलेहरूलाई पनि कुखुरा खान उस्काएको थियो। गाउँलेहरूले पनि उसको उस्काहामा लागेर कुखुरा खान थाले। यसरी कुखुरा खाँदा उनीहरूलाई कुखुराको स्वाद निकै मन पर्यो। त्यसैले त्यसै बेलादेखि आजसम्म पनि कुखुरा खाने चलन चलिआएको हो भनेर भन्ने गरिन्छ। कस्तो लाग्यो त हजुरहरूलाई आजको कथा? आशा गर्दछु मन पर्यो होला। कथा मन पर्यो भने प्लिज लाइक र सेयर पनि गरिदिनु होला। अनि हजुरहरूसँग केही सल्लाह र सुझाव छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। हस् त, यति भन्दै अहिलेलाई पनि बिदा चाहन्छु। बिदा दिनुहोस्। नमस्ते।